पहिला कहिलेकाहीँ त एकचोटि टिप्दाखेरि एक दिन बिराई टिप्दा 900 केजीसम्म पनि मैले निकालेको थिएँ।
तपाईँ फर्सी एकैचोटि टिप्दा 900 केजीसम्म टिप्नुभयो है?
हजुर, 2,50,000 जतिको चाहिँ बेचेको थिएँ।
फर्सी मात्रै 2,50,000को बेच्नुभयो है?
हजुर।
अनि फर्सी खेती सुरु गर्नु भएको चाहिँ कति भयो यहाँ?
यो फर्सी खेती चाहिँ भइसक्यो। यो फर्सी खेती सुरु गरेर चाहिँ मैले 20 वर्ष भयो।
20 वर्ष?
हजुर, 20 वर्षै भइसक्यो। अब पहिला पहिला त यहाँ बजार थिएन। यो बजार नहुँदा पनि मैले यहाँबाट डोकोमा फर्सी बोकेर गुर्जुधारासम्म हिँडेर जान्थेँ, 4 घन्टाको बाटो।
4 घन्टाको बाटो।
हजुर।
अनि 4 घन्टाको बाटो हिँडेर जाँदा कति रुपियाँ केजीसम्म पाउनुहुन्थ्यो?
त्यतिखेरको बेलामा पनि 15 रुपियाँ केजीमा बेच्न पाउँथेँ। अब त्यो 20 वर्षभन्दा अगाडि पनि मैले 15 रुपियाँ केजीमा फर्सी बेचेर आउँथेँ।
भनेपछि बिउ आफ्नै बालीबाट आफैले उत्पादन गरेको फर्सीबाट निकाल्नुहुन्छ, त्यसमा पनि बजारको भर पर्नु परेन बिउको लागि, होइन?
यो चाहिँ मैले यो फर्सीको बिउ चाहिँ यतातिर पनि अलिअलि कसै कसैले मात्रै लाउँथे।
हजुर।
अनि मैले चाहिँ मेरो माइती चाहिँ बज्रबाराही, अनि माइतीबाट पहिला सुरुमा म पनि लगेर बिउ रोपौँ न यो फर्सीको भनेर मैले रोपेँ। रोपिसके पछाडि एकदमै त्यहाँको फर्सी धेरै फल्यो भनेर मैले धेरैजनालाई बिउ पनि बाँडेँ।
हजुर।
अनि त्यसपछि मैले लाउन थालेपछि धेरैजनाले चाहिँ यो फर्सी रोपेर हुने रहेछ भनेर अहिले धेरै जस्तो मान्छेले फर्सी धेरैले लाएका छन् यहाँको।
भनेपछि यो खड्बु भन्ने ठाउँमा अलिकता बृहत रूपमा गर्न थाल्नु भएको भनौँ, यसलाई व्यावसायिक रूपमा केही कमाई खाने भाँडो नै बनाउँछु, व्यावसायिक रूपमै गर्छु भनेर तपाईँले आँट गरिसकेपछि छरछिमेक अनि अब यता आसपासका सबैले लाउन थाल्नुभयो?
सबैले लाउन थाल्नुभयो।
भनेपछि यो ठाउँमा अलिकति बृहत रूपमा सुरु गरेकै तपाईँले हो फर्सी खेती भन्दा फरक परेन।
चाहिँ मैले नै भन्दा फरक परेन।
भनेपछि फर्सी खेती गर्नुको फाइदा चाहिँ तपाईँको लगानी, एक त लगानी आफ्नै बिउ उत्पादन आफैले गर्न सकियो होइन?
हजुर।
अनि फर्सीबाट हामीले लिन सक्ने फाइदाहरू त धेरै छन्, जस्तै फर्सीको मुन्टा पनि हामीले खान सक्छौँ तरकारीको रूपमा होइन? तपाईँले चाहिँ बेच्नुहुन्छ कि बेच्नुहुन्न?
मैले चाहिँ अहिलेसम्म अब किनभने यो फर्सीको मुन्टा चिमटिसकेपछि फर्सी छिटो फल्दैन भनेर मैले चाहिँ यो मुन्टा चाहिँ बेच्दिनँ, फर्सी बेच्नलाई मलाई फाइदा हुने भएर।
हजुर हजुर।
अनि मैले चाहिँ अब अहिलेसम्म मुन्टा चाहिँ बेचेकै छैन।
भनेपछि उस्तै हिसाबमा जाने हो भने त फर्सीको मुन्टा पनि बेच्न सकियो होइन?
सकियो।
अनि फर्सी त अब तपाईँको कैँडा पनि खान मिल्यो, पाकेको पनि तरकारीको रूपमा खान मिल्यो, अर्को है, राम्रोसँग पाकेकोलाई त फेरि उसिनेर खान पनि मिल्यो है।
कैँडा खान नि मिल्यो, खान पनि मिल्यो, हजुर।
अनि यसको बियाको छोप पनि खाने चलन छ नि, अचारमा हालेर है।
एक वर्ष यस्तो भएको थियो, धेरै फर्सी भयो, धेरै फर्सी भएपछि अनि फर्सी सस्तो हुन थालेपछि व्यापारीले पनि अब त्यतिखेर त 5 रुपियाँ किलो भन्न थाले। 5 रुपियाँ किलोमा बोकेकै ज्याला पनि उठ्दैन। अब घरमा भैँसी थियो, भैँसीले खान्छ भनेर सबै टिपेर थुपारेर राख्यौँ। अब 3-4 ट्रकै थियो मेरो फर्सी।
3-4 ट्रक?
हजुर, 3-4 ट्रकै थियो। अनि त्यो फर्सीलाई चाहिँ मैले घरमै लिएर आएर अब बेचेको भए 4 ट्रकभन्दा घटी थिएन, भाउ भएन।
भाउ भएन।
भाउ नभएर मैले गर्दा त्यो फर्सीको बिहा मात्रै 8 पाथी आएको थियो। मैले त्यो फर्सीको बिहा गर्दा हजुर, 8 पाथी बिहा आएको थियो।
8 पाथी?
अनि त्यसको छोप बनाएर छोप पनि बेचेँ मैले।
अनि त्यो 8 पाथीमा कति आफूलाई राख्नुभयो, कति बेच्नुभयो या बाँड्नुभयो, के गर्नुभयो?
अनि मैले बेचेँ। मैले अब छोपकै लागि बहिनीको होटल थियो, अनि त्यो बहिनीकोमा अब होटलमा हुन्छ भनेर छोप पिनेर बहिनीलाई पनि पठाइदिएँ।
भनेपछि त्यो बिहा नै 8 पाथी भन्नुभयो, बेचेर पैसा चाहिँ कति हात पर्यो त्यो बिहाको भनौँ न, फर्सीको बिहाको?
त्यो बेचेर पनि 20-30 हजार जस्तो हात पर्यो।
त्यस्तो हुँदो रहेछ है। किलोको मानाको हिसाबमा कसरी लिँदा रहेछन्?
हजुर, मानाको त यहाँ अब 300 रुपियाँ मानु भन्छन्, राम्रो फर्सीको बिहा रोप्नलाई नै मागे मान्छेले भने बिउ।
मानाको 300?
हजुर।
ए।